साथीहरू, पछिल्लो समयमा तपाईहरुले रेडियो, टेलिभिजन, पत्रपत्रिका तथा दलका घोषणापत्रहरूमा पनि सुन्नुभएको होला, देख्नुभएको होला स्मार्ट सिटीको बारेमा। र आज यो भिडियो हेर्दै गर्नुहोस्, हामी यो भिडियोमा कुरा गर्नेवाला छौँ स्मार्ट सिटीको बारेमा। स्मार्ट सिटी के हो, यसले कसरी काम गर्दछ भन्ने बारेमा आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। तपाईहरु हेर्दै हुनुहुन्छ पोजिटिभ भाइब्स च्यानल, म तपाईहरुकै होस्ट निश्चल। त साथीहरू सुरु गरौँ। स्मार्ट सिटी भनेको के हो त? स्मार्ट सिटीलाई बुझ्नुभन्दा अगाडि हामी स्मार्ट भन्ने शब्दलाई बुझौँ। स्मार्ट शब्द जसरी स्मार्टफोनमा प्रयोग गरिन्छ, स्मार्ट टिभिजहरूमा प्रयोग गरिएको छ। स्मार्ट शब्दले कुनै पनि डिभाइसलाई छिटो अथवा सजिलो तरिकाले एक्जिस्टिङ क्यापेसिटीहरूलाई, त्यसको फिचरहरूलाई चाहिँ बढाएर सजिलो तरिकाले अन्य फिचरहरू प्रयोग गर्न सकिने फेसिलिटी प्रोभाइड गर्नुलाई हामी स्मार्ट शब्दसँग जोड्न सक्छौँ। स्मार्टफोनमा जसरी एक्जिस्टिङ पुरानो फोनहरूमा नभएको फिचरहरू थपेर स्मार्टफोनमा जसरी एआईका कुराहरू थपिएका छन्, भोइस रेकग्निसनका कुराहरू थपिएका छन् र अन्य फिचरहरू, इमेल, इन्टरनेटदेखि धेरै फिचरहरू, सेन्सरका कुराहरू थपिएका छन्। यो कुराहरू थपेर जसरी एउटा फोन स्मार्टफोन बनेको छ, नर्मल फोन, त्यसै गरी स्मार्ट सिटी भनेको हामीले बसिरहेको सिटीलाई अझ धेरै लिभेबल बनाउनको लागि अझ धेरै फेसिलिटीहरू थपेर यहाँ बसिरहेका जनताहरूलाई धेरैभन्दा धेरै सुविधाहरू दिनको लागि सजिलो तरिकाले त्यहाँ भएका फेसिलिटीहरू उपयोग गर्न सक्ने वातावरण क्रिएट गर्नको लागि, सिटीलाई अझ धेरै लिभेबल बनाउनको लागि यो स्मार्ट सिटी भन्ने कन्सेप्ट अगाडि सारिएको छ। र स्मार्ट सिटीमा डिभाइसेसहरू, स्मार्ट डिभाइसेसहरू इन्स्टल हुन जरुरी छ। यहाँको पूर्वाधारहरू स्मार्ट हुन जरुरी छ। जसरी यो देख्नमा स्मार्ट होइन, यो कार्यमा स्मार्ट, गर्नमा स्मार्ट हुने डिभाइसहरू युज गर्न जरुरी छ। मान्छेहरूले जसरी स्मार्ट सिटीलाई बुझिरहेका छैनन्, यहाँनिर स्मार्ट सिटी के हो भन्ने गुनासोहरू अथवा जिज्ञासाहरू आइरहेको सम्बन्धमा हामी आज प्रकाश पार्न गइरहेको छौँ। यसमा जस्तो स्मार्ट सिटीमा के पनि हुन्छ भन्दाखेरि, जस्तै हामी ट्राभल गरिरहेका छौँ कुनै नयाँ ठाउँमा, हामीलाई गाडी पार्किङ गर्ने ठाउँहरू चाहिएको छ भने पार्किङ गर्ने ठाउँहरू कहाँ उपलब्ध छ त्यो कुराहरू स्मार्ट डिभाइसेसहरूले हामीलाई जानकारी गराउँदछ सेन्सरको थ्रु, नोटिफिकेसनको थ्रु। त्यसै गरी हामी हिँडिरहेका छौँ अँध्यारो भएको बेलामा, साँझको समयमा भने फुटपाथमा हिँडिरहेका छौँ, त्यहाँको लाइटहरू अटोमेटिक बल्ने कुराहरू छ सेन्सरको थ्रु, त्यहाँको लाइटिङलाई चाहिँ अब्जर्भ गरेर त्यहाँ बत्ती बालिदिने कुराहरू छ। त्यसै गरी रोडमा गाडिएका लाइटिङ पोलहरूले सिग्नल ट्रान्समिट गर्ने, रिसिभ गर्ने कुराहरू, स्मार्ट लाइटको कुराहरू आइरहेको छ। त्यसै गरी ट्राफिक लाइटिङको कुराहरू, यदि कोही अशक्त व्यक्ति, शारीरिक रूपमा अशक्त व्यक्ति व्हिल चेयरमा ट्राभल गरिरहेको छ, ऊ रोड क्रस गरिरहेको छ भने गाडीहरू अटोमेटिक रोकिने कुराहरू छ। यो ट्राफिक लाइटहरू अटोमेटिक रूपमा बल्ने र त्यहाँको ट्राफिकको फ्लोलाई चाहिँ म्यानेज गर्ने कुराहरू, अटोमेटिक रूपमा कुन बेला रातो बत्ती बाल्ने, कुन बेला हरियो बत्ती बाल्ने, यो कुराहरू अटोमेटिक ट्राफिक लाइटिङको कुराहरू छ। त्यसै गरी यदि हामी बसिरहेको सिटी जुनलाई हामी स्मार्ट सिटी भनिरहेका छौँ, त्यो सिटीमा एकदमै गर्मी भएको छ भने तपाईहरुको घरमाथि, हरेक घरको माथिबाट चाहिँ तपाईको त्यहाँनिर कुलिङ गर्ने सिस्टमहरू भइरहेको कुराहरू हुन्छ। त्यसै गरी तपाई जाँदै हुनुहुन्छ रोडमा, गाडी चलाइरहनु भएको छ, एक्सिडेन्ट भयो मानौ एकछिनको लागि, अब एक्सिडेन्ट भयो भने त्यो मान्छे घाइते भयो भने तपाईको कारले कल गर्न सकोस् कि एम्बुलेन्सलाई हस्पिटलमा, र एम्बुलेन्स तपाईको घटना घटेको स्थलमा आओस्। त्यसै गरी प्रहरीलाई, ताकि त्यहाँ घटनास्थलमा प्रहरीहरू आइपुगोस्। यसरी कुनै पनि डिभाइसहरूले त्यहाँको एक्सिडेन्ट अथवा इन्सिडेन्टलाई, त्यहाँको चाहिँ कन्डिसनलाई अब्जर्भ गरेर त्यही अनुसारको डिसिजनहरू लिएर एउटा डिभाइसबाट अर्को डिभाइसमा चाहिँ यसरी कनेक्सनहरू भएर कम्युनिकेसनहरू भइरहेको हुन्छ स्मार्ट सिटीमा। र त्यसको लागि यहाँको इन्फ्रास्ट्रक्चरहरू एकदमै हाई एन्ड हुन जरुरी छ। यहाँ अहिले हामी कुरा गर्छौँ इन्टरनेटको भने एकदमै लो स्पिडका इन्टरनेटहरू, एकदमै अनरिलायबल, बेला बेला फ्लक्चुएट हुने, धेरै प्रब्लमहरू आइरहने इन्टरनेट भइरहेको परिप्रेक्ष्यमा नेपालको यो कन्डिसनमा स्मार्ट सिटीको कन्सेप्ट कतिको चाहिँ लागू हुन सक्ला नसक्ला, यो आफैमा क्वेसनको कुरा रहेको छ। त्यसै गरी यहाँ कुरा गर्दाखेरि तपाईँ इलेक्ट्रिक कार चलाएर हिँडिरहनु भएको छ, तपाईँको कार चार्ज गर्नको लागि त्यहाँ चार्जिङको लागि प्लग इन स्टेसन हुनु पर्यो। यो कहाँ छ स्मार्ट सिटीमा त्यसरी प्लग इन स्टेसनहरू व्यवस्था भएको हुन्छ र त्यो जानकारी हामीले पाउनुपर्ने हुन्छ। त्यसै गरी तपाईँ तपाईँ फोहोर फ्याँक्नुहुन्छ, हामी फोहोर प्रड्युस गर्छौँ, त्यहाँ लागेका हुन्छन् स्मार्ट कन्टेनरहरू र फोहोर उठाउने, फोहोरलाई व्यवस्थापन गर्ने कम्पनीले थाहा पाउँछ कि फोहोरको त्यहाँनिर फ्लो कतिको छ, कति फोहोर चाहिँ त्यहाँ जम्मा भएको छ, फोहोरको स्केलहरू देखाउने काम र त्यो इन्फर्मेसनहरू चाहिँ सेन्ड गरिरहने काम त्यो कन्टेनरहरूले, स्मार्ट कन्टेनरहरूले गरिरहेको हुन्छ। त्यसै गरी हरेक बाटोहरू जोडिएका हुन्छन् स्मार्ट सिटीमा। तपाईँलाई एकदमै सजिलो तरिकाले एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्नको लागि सजिलो हुने तरिकाले पाथहरू क्रिएट गरिएका हुन्छन्। हस्पिटल्सदेखि लिएर हरेक फेसिलिटीहरू नजिक रहेको र हामीले चाहिँ घरैबाट हरेक कुराहरूको चाहिँ इन्फर्मेसनहरू पाउन सक्ने कुराहरू रहन्छ स्मार्ट सिटीमा। यस्ता धेरै कुराहरू छन्। डिभाइसहरू स्मार्ट हुनु पर्यो र त्यो डिभाइसहरूले एक आपसमा कम्युनिकेसन गर्नु पर्यो। आइओटी डिभाइसहरू भन्छौँ हामी, एउटा डिभाइसले अर्को डिभाइससँग कम्युनिकेट गरिरहेको कुराहरू हुनु पर्यो। र नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि अस्ति भर्खरै नेपालका काठमाडौँ महानगरपालिका, ललितपुर लगायतका मेयर सरहरू चाहिँ जानुभएको थियो कोरियाको भिजिटमा र त्यहाँको स्मार्ट सिटी भिजिट गरेर नेपालमा पनि त्यस्तै कन्सेप्टहरू ल्याउन सकिन्छ कि भन्ने हिसाबले भिजिट गर्न जानुभएको थियो र उहाँहरूले आइसके पछाडि चाहिँ नेपाललाई त्यस्तै स्मार्ट सिटी बनाउन चाहिँ धेरै वर्ष लाग्ने कुराहरू भन्नुभएको थियो। हो, नेपालको परिप्रेक्ष्यमा अहिले अब धेरै डिभाइसहरू त्यति स्मार्ट डिभाइसहरू नआइसकेको, यहाँको इन्भाइरोमेन्ट अथवा यहाँको टेक्नोलोजिकल डेभलपमेन्ट त्यति धेरै नभइसकेको अवस्थामा स्मार्ट सिटीको कन्सेप्ट अलि यसले अहिले नै तत्कालै काम गर्न नसक्ला कि र फ्युचरमा भने स्मार्ट सिटीको चाहिँ डेभलपमेन्ट भयो भने नेपालमा पनि टेक्नोलोजीको थ्रु केही विकासहरू हुन सक्ने सम्भावनाहरू हामीले देखेका छौँ र यसको लागि स्मार्ट डिभाइसेसहरू र यहाँको इन्फ्रास्ट्रक्चरहरू डेभलप हुन सबैभन्दा जरुरी छ। र आज हामीले प्रकाश पार्यौँ स्मार्ट सिटीको बारेमा। यसलाई लिएर केही क्वेसनहरू छन्, सल्लाह सुझावहरू छन् भने तपाईँ कमेन्ट्समा राख्न सक्नुहुन्छ। त्यसै गरी यो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक गरिदिनुहोस्। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्न सक्नुभएको छ भने हाम्रो पोजिटिभ भाइब्स च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ताकि हामीलाई सपोर्ट मिलोस् अरू भिडियोहरू बनाउनको लागि। र हामी हरेक 2 दिनको फरकमा एउटा नयाँ भिडियोहरू लिएर आउनेछौँ। अहिले सुरुवातमा हामी टेक्नोलोजिकल भिडियोहरू मात्र ल्याइरहेका छौँ भने अब हामी इन्सपिरेसनल पोजिटिभनेस क्रिएट गर्ने पोजिटिभ भाइब्सहरू तपाईँहरूको माझमा ल्याउने खाले भिडियोहरू पनि सुट गरेर हामी ल्याउनेछौँ। र अहिले हामी बिगिनिङको फेजमा छौँ र हाम्रो तपाईँ जोडिन सक्नुहुन्छ हाम्रो फेसबुक पेज, ट्विटर पेजहरूमा पनि। हामीले डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेज, ट्विटर पेजहरूको डिस्क्रिप्सनमा लिङ्कहरू पनि राखिदिएको छौँ। र यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। हस् त यो भिडियोमा यति नै।